बर्खाको मुसलधारे पानीले चाहिँ लुगै सक्यो, अब छैन लुगा, के लाउने होइन। अब हेर्नु न, लुगै सक्यो, अब यस्तो भिजिरहेको छ, मार्छ होला मलाई आज चाहिँ कालीले होइन। र पनि अब म जाँदैछु, हेर्नु पर्यो के भनेर भन्दाखेरि, लुगा चाहिँ अब सक्यो नि त होइन। अब सबैको त्यस्तै भइरहेको छ, मेरो त झन् खतमै भयो, अब छैन एउटा लाउने धरी छैन। अब सोध्छु म के भन्दो रहेछ उसले होइन। अब चाहिँ म जाँदैछु होइन काली भएकोमा, के चाहिँ भन्दो रहेछ, लुगा त छैन मेरो, मार्छ होला अब उसले चाहिँ मलाई होइन। काली रेडी भइसक्यो? भन्नु त। जोडले भन्नु न हौ।
भएको छैन हौ।
म लुगा के लाउनु भन्नु न।
कुन त के लाउनु?
भन्नु न हौ लुगा, अब मेरो त केही पनि छैन होला जस्तो लाग्छ।
छ उयो।
खै कहाँ छ, खै देखाउनु त।
यो कसको लुगा हो यो यत्रो
आमामा, यो चिसो लुगा चाहिँ म लाउनु?
अन्त राम्रो लुगा त अन्त कसले मैला बनाउनु लागेको?
अन्त लौ।
सुकिरहेको छ तपाईँको लुगा, यहाँ पनि उसकै झुन्डिराखेको छ, ऊ यहाँनिर।
कहाँनिर?
वरिपरि पर छ।
पर छ। अन्त लौ, अन्त म चाहिँ अन्त अब दिनभर दिन रात अब काम गर्नुपर्छ, बर्खाको पानीले भिजेर अब लुगा चाहिँ अब छैन त अब म चाहिँ के लाउने? अन्त म चाहिँ घरमा सुक्खा भएको लुगा चाहिँ लाउनु परेन क्या हो नि?
पर गएर हेर्नु।
पर चाहिँ कहाँनिर?
पर गोठमा छ नि, ऊ पर तपाईँले।
छिटो भन्नु न हौ, लुगा के लाउनु भनेको?
लुगा के लाउनु? पर छ भन्दैछु त।
पर चाहिँ कहाँ छ? लु छिटो निकालिदिनु न, जाडो भइसकिसक्यो, भिजेर लप्पु भइसकिसक्यो। अब म चाहिँ जान्दिनँ है, उयो भएछ भने चाहिँ।
अहिले पर छ, हेर्नु जानु भने।
लु जाउँ न त, कहाँनिर चाहिँ छ, देखाउनु न अन्त लुगा चाहिँ।
आउनु, लु हिँड्नु।
आया। कहाँ चाहिँ छ हेर्नु त, लुगा चाहिँ कहाँ चाहिँ छ, लु देखाउनु त।
हिँड्नु यहाँ ऊ।
आया, आया, आया।
यो तपाईँको लुगाहरू यो होइन अन्त? यहाँ देख्यो, मेरो एउटा लुगा छैन यहाँ, यी उसकै लुगा मात्रै छ यहाँनिर। यो कसको लुगा हो? यहाँ देख्यो, मेरो एउटा लुगा छैन।
अन्त यत्रो पानीमा भिज्छ अन्त लुगा चाहिँ, अन्त मेरो हुँदैन
क्या हो अन्त? उसकै मात्रै यहाँ, यी खोइ, यहाँ एउटा रहेछ मेरो। ऊ यहाँ हेर त, उसकै लुगा मात्रै सबै। ए, सुकाइदिएको, यत्रो लुगा धोइदिएको चाहिँ, यो चाहिँ कसको लुगा हो यो सबै यहाँ? भक्कु मैला बनाउँछ केटाकेटी यस्तो। अन्त एक दिनमा कतिवटा लुगा मैला बनाउँछ? घरमा बस्यो भने त झन्।
अन्त म के को उयो चाहिँ गर्नु पर्दैन, यस्तो पानी आइरहेको हुन्छ, अन्त मलाई चाहिँ।
त्यो अलिक माथि सुकाउनु, त्यो मैला बनाउन आँट्यो फेरि। ऊ हेर न, ऊ घर बसेर लुगा मैला बनाएको त्यहाँ माथि माथि।
पानीको वर्षा छ अन्त।
खै हाम्रो त मैला हुँदैन त अन्त।
अन्त म त डेली हिँड्नुपर्छ नि त अब।
यो घर बसिरहेको छ त, कसरी घर बसेर चाहिँ डेली हिँड्यो? उसको लुगा मात्रै हेर त, आमामा, उता पनि छ, उ यहाँ पर पनि नआँटेर। यहाँ त कसले सुकाउनु पाउँदैन, उसकै लुगाले भरिन्छ।
हेर्नु न साथीहरू, मलाई चाहिँ अब हेर्नु न, अब लुगै छैन होइन, अब लुगा छैन, अब के गर्नुपर्ने होला? अन्त मलाई अब म त अब डेली हिँड्नुपर्छ नि त है, राम्रो राम्रो लुगा त लाउनु पर्यो, किनभनेदेखिलाई अरूले पनि राम्रो राम्रो लुगा लगाएको हुन्छ। अब मैला हुन्छ नि, अब बिहान उठ्दा एउटा हुन्छ, बेलुका आउँदा दिनभरिमा के के गर्नुपर्छ, डबल डबल भेषहरू बोकेर जानुपर्छ। अहिले बर्खाको समयमा होइन, कसको घरमा चाहिँ कसको लुगा चाहिँ सुकेको छैन होला र? सबैको त्यस्तै भिजेकै छ होइन, र पनि मलाई चाहिँ बेसी नै गनगन गर्छ। अब घुमेर मङ्पू गएर, मङ्पूबाट माथि जोरबङ्गला गएर सिलगढी पुग्दा, त्यहाँदेखि खरसाङ पुग्दा, खरसाङ आउँदा त यी मेरो यहाँ त यी जुङ्गा पनि फुलेको छ, फुलिसक्यो जुङ्गा। अन्डा ल्याएको हिजो कि हाँस उठ्दो, अन्डा लोड गरेको कि माथि आएको खरसाङको जाममा भयो, भरे अन्डा उतारेर हेरेको त अन्डाभित्र त चल्ला बनिसकेछ। कस्तो चाहिँ भएको होला लु भन्नु त। अब त्यो त्यत्रो अब समयभित्रमा चाहिँ लुगा चाहिँ भिज्दैन होइन, सामानहरू झार्नु पर्यो।
रेनकोट दिँदा पनि लाउँदैन त अन्त।
अन्त रेनकोट पनि त भिजेपछि चाहिँ मैले चाहिँ के चाहिँ गर्नु लु भन्नु त? भन्नु।
रेनकोट लाउँछ, माथि मुनिको प्यान्टै लाउँदैन, अन्त लुगा भिज्दैन?
अन्त लुगा त अब भिज्छ नि, अन्त त्यो रेनकोट पनि त सुक्खा हुनु पर्यो त अन्त। कस्तो गरम चाहिँ हुन्छ सिलगढीमा।
पारेर राख्छ अन्त।
हो नि, डल्लो पारेर। देख्नुभयो मलाई कस्तो कराउँदैछ गाइज होइन। अब यस्तो त गर्छ अब घरमा पनि हो। अब म लुगा छैन, अब के गर्नुपर्ने हो, के चाहिँ लाएर लाउनु पर्ने हो? पानी आइरहेको छ होइन, अब मलाई चाहिँ पुरा करायो आज। के गर्ने अब, म यति बेलासम्म लुगा पनि फेरेको छैन, अब के चाहिँ गर्नुपर्ने होइन। हेर्नु न, पानी आएर त आँगनहरू त अब जलथल भइसकिसकेको छ, यी मेरो फुलहरू पनि भिजिसकेको छ, टोटल पानी पुरा पर्यो। अब हेर्नु त गाइस, अब के गर्नु, अब छैन, उपाय नै छैन। यसरी झर्नाबाट पानी बगेको जस्तो आउँदैछ अब होइन। अब तपाईँहरूलाई पनि कस्तो असर गर्दैछ यो बर्खाको पानीले चाहिँ? हेर्नु त, एक टाइप पनि उयो चाहिँ छैन, वरिपरि यस्तो भइसकेको छ पानी आएर चाहिँ। अब के चाहिँ गर्ने होला, अब केही अत्तोपत्तो छैन।
हेर्नु त है, हेर्नु त अन्त पानी आएर यत्रो खोलाहरू पनि बढेर कहाँ पुगिसकेको छ होइन। मलाई चाहिँ अब कराउँछ होइन, अब यसरी होइन यत्रो त पानी परिरहेको छ, अब के गर्नुपर्ने होला होइन। लुगै त छैन, अब सकियो। र पनि अब मलाई कालीले चाहिँ अब देख्नुभयो पुरा कराउनु करायो अब होइन, के गर्नु गाइस होइन। तपाईँहरूको पनि समस्या यस्तै होला, किनभनेदेखिलाई अब यो बर्खाको झरीमा त सबैजनाको त्यही हो नि त, बुढीहरूले नै याद गरिराखिदिएको हुन्छ सबै कुरो। अब मलाई पनि त्यस्तै गरिदियो होइन।
छैन कि?
छिटो हेरिदिनु न हौ, लुगा लाउनु पर्छ अब मैले। हेरिदिनु न हौ, अब कहाँ कहाँ राखिदिएको छ, एउटा त होला त हौ कमसेकम।
छैन रहेछ अब
हेरिदिनु न, यहाँ दराजमा हेरिदिनु त, हेरिदिनु त छिटो।
ऊ यहाँ धुनेमा छ।
अँ, धुनेमा हुन्छ क्या हो, छिटो हेरिदिनु त प्लिज, हेरिदिनु न हौ प्लिज। हेर्नु न गाइस अब होइन, के भनेर भन्दाखेरि लुगै छैन भन्दैछ।
त्यहाँबाट चाहिँ हेर्नु,
अब बर्खाको पानीले चाहिँ मलाई यति साह्रो बिजोग बनायो, के भन्नु, अब लुगै छैन।
हौ, त्यो लाउनु अब।
अँ, यो प्यान्ट त भयो नि, अब एउटा भेस्ट दामी निकालिदिनु है।
अँ, दामी दामी चाहिँ उहाँनिर डल्लै मैला बनाएर केटीकेटी जति कालै पारेर।
अब के गर्नु त, अब सकेपछि त लाउनु त पऱ्यो नि त हौ। म चाहिँ नाङ्गै जानु होला, म चाहिँ नाङ्गै जानु।
साँच्ची भनेको छैन लुगा।
साँच्ची भनेको हेरिदिनु न हौ, कता कता होला त हौ एउटा त।
म त योहरू त दिन्न।
केटीहरूले त सञ्चय गरेर राख्नु सक्छ त।
गरेरै राखिदिएको हो त्यो।
मर्छ गाइस होइन।
सबै मैला बनाउँछ।
ल्याइदिनु न हौ, के गर्नु?
हुनु पर्यो नि, भएको जति सबै मैला।
एउटा त होला नि त, एउटा त होला नि त, एउटा त।
छैन रहेछ हौ, म पनि छक्कै परेँ लुगा अरू बेला त्यहाँ उयो हुन्छ, बत्ती पनि आउँदैन अन्त यहाँनिर त।
खै त हौ, खै।
बत्ती आयो भने पनि
पर्खिनु, म फोनको टर्च लाइट बालिदिन्छु नि त।
पर्दैन, छैन यहाँ लुगा, के को फोनको टर्च लाइट?
छ होला, एउटा भए पनि छ होला नि। प्लिज। पर्ख न त हौ, लु त, लु त। एउटा त हेरिदिनु कमसे कम, छ होला नि।
यो सेतो लुगाहरू त नलगाउँदा पनि हुन्छ।
सेतो भए पनि रहेछ त अन्त, के छैन भने?
अँ, पानी झरीमा के को सेतो?
ल्याउ न हौ।
होस्, अँ, यो बिग्रिन्छ, मेरो त बिग्रेछ अस्ति पानी झरीमा।
हौ, तिला बास भइगयो त अन्त, हौ, लाउँछु। त्यो के?
अहिले फेरि टाइट भएछ नभन्नु नि।
तिम्रै भए पनि देऊ। कस्तो भन्नु? अब सकेपछि सक्यो।
सबै मैला बनाएर राम्रो सुक्दैन पनि कि।
अन्त के अन्त, अब के गर्नु त? भयो टर्च लाइट?
चाहिँ एउटा होइन, मैले धुनुपर्छ।
धुनु त पर्यो, अब म पनि धुन्छु, के छैन।
कहिले धुइ लुगा?
Thank you. अब के गर्नु होइन, छैन त अब छैन, के गर्नु अब, यस्तै भए पनि लाउनु त पर्यो। मान्छेको छेउमा गति त देखाउनु
हेर न, ऊ यो जुत्ता ल्या बिग्रेछ सेतो, खुच्चिङ पर्यो।
अब नै थियो, के पनि हुँदैन। बर्खामा यस्तै हो नि, अब बिग्रेको सप्रेको भयो भने के गर्नु त मजाको भइहाल्यो होइन, अब के छैन।
सेतो जुत्ता अन्त? भइहाल्यो नि मजाको। अरू बेला त त्यो लुगा टाइट भयो भन्छ
त। टाइट भयो भने आज त छैन त, प्लिज, छैन। बुझ्नु परेन, छैन भनेपछि त बुझ्नु।
साँच्ची अस्ति यो दिँदा त टाइट भयो भनेर अहिले चाहिँ हेर लगाएको।
प्लिज भयो, भयो।
छैन त।
के गर्नु, टाइट त भयो होइन, टाइट भयो भने अब बर्खाको पानीमा त हामीले लाउनु पर्यो, छैन नि त उपाय।
योहरू लाउँदा चाहिँ हुँदैन?
त्यो सबै म भिजी, चिसो छ, डल्लै चिसो छ।
चिसो छ। यहाँ उयो पनि रहेछ।
के?
प्यान्ट पनि रहेछ।
त्यो प्यान्ट पनि चिसो छ लु। कसरी चाहिँ लाउनु भन्नु त? के खाले? अँ, म लाउँदिनँ, चिसो भयो, एउटा प्यान्टको जोगाड भयो होइन। अब हेर्नु न साथी है, यस्तो छ है, हामीलाई चाहिँ बर्खाको पानीले चाहिँ एउटा लुगा सुक्खा चाहिँ छैन, अब के गर्नु?
लुगा खोलेर फ्याँक्छ, अन्त फिजाएर मैले फिजाउँदा फिजाउँदा हुन्छ, अहिले मैले नसुकाइदिएको, उसको लुगा सक्यो।
कहाँ फ्याँकेको? सक्यो त अब के गर्नु, सक्यो त सक्यो।
ए, अहिले फेरि लाउनु बिर्स्यो भन्छ।
के हो यो? बेल्ट, thank you. हो, यसरी याद गर न, बिर्सेको कुरामा। याङ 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 मात्रै गरिबस्छ। कस्तो खालको मान्छे रहेछ हौ। अरू के छ लाउनु पर्ने?
छैन केही पनि, चप्पल लगाएर जानु।
चप्पल लगाएर।
जुत्ता पनि सेतो ढुँडी पलाइराखेको छ।
अन्त बर्खाको पानीले नि असर।
नबर्खा हुँदा पनि त्यही हो।
होइन है।
होइन।
हेलो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ होइन? हामीले चाहिँ बर्खाको पानीलाई रिप्रेजेन्ट मात्रै गरेको होइन। र किन भनेर भन्दाखेरि यता हेर्नु न हौ, किन भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ बर्खाको पानीले यति साह्रो असर भइरहेछ होइन। अब पहिरोहरू गएर बाटोसाटो त बन्द भयो, त्यो असर त असरै हो होइन, तर घरभित्र पनि एउटा सानो कुरामा पनि असर भइरहेछ। मलाई चाहिँ आज अब पुरा असर गर्यो होइन। तपाईँलाई कस्तो लाग्यो भन्नु?
तर अब तपाईँको लुगा त लाउनु खाँचो त हुँदैन नि त।
अब
मैले सबै आइरन गरेर उयो गरिदिएको हुन्छु नि त।
आइरनहरू गर्दा सुकाइदिइराखेको हुन्छ हो। मलाई यतिको चाहिँ बनायो आजको मलाई ड्रेसअप चाहिँ यतिको बनायो, किन भनेर भन्दाखेरि होइन। सो गाइस, तपाईँलाई धन्यवाद है। तपाईँहरू मेरो च्यानललाई, हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब र सेयर अनि लाइक कमेन्ट गरिदिनुहोस् होइन। तपाईँको कारणले नै हामी यहाँतिर आइपुगिसकेका छौँ। भनिदिनु त अलिकति।
के भनिदिनु?
भनिदिनु न, सेयर सब्सक्राइब गरिदिनु भनेर।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु।
गरिदिनु होइन। र अर्को कुरा यस्तै इन्टरटेनिङ भिडियोहरू साथै लाइफ अहिलेको समयमा जे घटना घटिरहेको छ त्यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूको अगाडि लिएर आउन पाऊँ। र हस् त गाइस, thank you तपाईँहरू सबैजनालाई। अर्को भिडियोमा हामी जरुर मिल्नेछौँ, जरुर हामी भेट्नेछौँ। Thank you.